पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। विशेष गरेर यी दिनहरूमा साधारण चिया पसल, कफी हाउसदेखि लिएर चोक चोकमा राजनीति बहस भइरहेको कुरा हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। किन भन्दाखेरि नेपाल देशमा चुनावको लहर छ र आज त्यतापट्टि नगइकन आजको विषयतिर हामी प्रवेश गर्नेछौँ। पवित्र बाइबल र राजनीति शक्ति होइन, सेवा नै साँचो नेतृत्व हो भन्ने विषयमा आज हामी कुराकानी र बातचित गर्न गइराखेको छौँ। अघि भर्खरै मात्रै हामीले पवित्र धर्मशास्त्र बाइबल 20 को 26 देखि 28 हामीले पढ्दै थियौँ है। यहाँ 26मा फेरि म दोहोऱ्याउन चाहन्छु, तिमीहरूको बीचमा यस्तो हुनेछ, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। यदि ठुला मानिसहरू बन्न चाहने मानिसहरूको लागि सबैभन्दा पहिला सेवा गर्ने मन, सेवा गर्ने हृदय हुनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। पवित्र बाइबलले शक्ति खोज्दैन, तर चरित्र, नैतिक कुराहरू खोज्दछ। हितोपदेश 16 को 12 पद हामीले पढ्छौँ भने त्यहाँ हामीले स्पष्ट देख्न सक्छौँ कि शक्तिको कुराभन्दा चरित्र, नैतिकताको कुरा परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। यो कुरालाई अझै मजाले बुझ्नको लागि म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। एक सहरमा दुईजना उम्मेदवार थियो र उनीहरू अब आफूलाई बहुमत माग्नको लागि, आफू विजय हुनको लागि विभिन्न जुलुस र नाराको साथमा हिँड्दछ। यदि तपाईँहरूले मलाई जिताउनु भयो भनेदेखि म साँच्ची नै सत्तामा पुगेपछि यो गर्नेछु, ऊ गर्नेछु, सबै कुराहरू ठिक हुनेछ भनेर आफ्नो जनतालाई भोट माग्दै हिँड्दछ। तर अर्को उम्मेदवारले चाहिँ म तपाईँहरूसँगै रहन चाहन्छु, हरेक मानिसहरूको अथवा जनताको हृदयमा म रहन चाहन्छु, म तपाईँहरूसँगै मिलेर काम गर्न चाहन्छु भनेर उसले बहुमत माग्दछ। पछि साँच्ची नै त्यो अगाडिको व्यक्ति जसले सत्तामा पुगिसकेपछि यो गर्छु त्यो गर्छु भन्ने मान्छे त्यो गाउँमा कहिले पनि फर्केर आएन। तर जो मान्छे तपाईँको मन मुटु तपाईँहरूको हृदयमा बस्छु, तपाईँहरूसँगै रमाउँछु, ऊ सधैँभरि त्यही गाउँमा त्यही ठाउँमा रहेर जनताको सेवा गर्नको लागि तल्लीन भए र उसले सधैँभरि जनताको सेवा गरिरहे र सबै मानिसहरूको हृदयमा त्यो मनमा बस्नको लागि उहाँ सफल हुनुभयो। अनि साँच्ची नै पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ, यदि तिमीहरू ठुलो हुन चाहन्छौ भनेदेखि तिमीले सेवा गर्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। दोस्रो कुरा, साँचो नेता शासन गर्दैन तर सेवा गर्छ। हामीलाई यो मत्ती 20 को 26, 27, 28 पदले हामीलाई एकदमै मजाले सिकाउँछ, यदि ठुलो हुन चाहन्छौ भने सबैभन्दा पहिला तिमी सेवक हुनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। तपाईँलाई एउटा उदाहरण भन्न मन लाग्यो। एउटा कार्यालयमा नयाँ प्रमुख आउँछ, आइसकेपछि सबै त्यहाँ कर्मचारीहरू अब डराउन लाग्दछ, अब हामीलाई सबैभन्दा कडा आदेश दिन्छ होला, अब हामी के गर्ने कसो गर्ने भनेर उनीहरू आत्तिन्छ। तर सबैभन्दा पहिलो दिन यो प्रमुखले कसैलाई पनि आदेश दिँदैन। ऊ सबैभन्दा पहिला आफैले झाडु बोकेर भुइँ सफा गर्न थाल्छ, अफिसहरू सफा गर्न थाल्छ। सबै कर्मचारीहरू मौन भए, स्तब्ध भए, उनीहरू केही पनि बोल्न सकेन। भोलिपल्टदेखि उनीहरू सबै त्यहाँ हुने कर्मचारीहरू डर तरासमा होइन, तर त्यो अफिसको प्रमुखसँग आदर, श्रद्धा र इज्जतको साथमा उनीहरूले के गर्न थाले? काम गर्न थाले। त्यसकारण यहाँ परमेश्वरको वचनले भन्दछ, साँचो नेता, साँचो अगुवाले शासन होइन तर सेवा गर्छ र आफै सबैभन्दा अगाडि ऊ उदाहरण बनेर अगाडि बढ्दछ। सेवा बिना नेतृत्व चाहिँ केवल पद मात्र हुन्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई सिकाए अनुसार अगाडि बढ्नको लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। तेस्रो कुरा, परमेश्वरको राज्य संसारको राजनीतिभन्दा ठुलो छ। प्रभु येशू ख्रीष्टको समयमा पनि प्रभु येशू ख्रीष्टलाई नेता हुनको लागि, राजा हुनको लागि मानिसहरूले अनुरोध गर्दछ। अनि सबै मान्छेको जीवनमा यो हुँदछ कि सुसमाचार यूहन्ना 6:15 पद अनुसार उहाँलाई सबै मानिसहरूले राजा बनाउन चाहन्थे। सबै मानिसहरू उत्साहित र खुसी थिए, अब राजनीति बदलिन्छ। तर येशू प्रभु चुपचापसँग त्यहाँबाट हट्नुभयो, तर उहाँले क्रुस बोकेर हिँड्न थाल्नुभयो। प्रभु येशू ख्रीष्ट सत्ता बदल्न होइन, मानिसहरूको हृदय बदल्नको लागि, मानिसहरूलाई पाप र अधर्मबाट बचाउनको लागि आउनुभएको रहेछ भन्ने कुरा प्रभु येशू ख्रीष्टको चेलाहरूले नजिकबाट अनुभव गरे। साँचो नेता सिंहासनमा होइन, सेवामा देखिन्छ। चौथो कुरा, राजनीति परमेश्वरको हातमा हुन्छ। रोमी 13:1 पद हामीले पढ्यौँ भनेदेखि सबै अधिकार, सबै शक्ति परमेश्वरबाट आउँछ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। तपाईँ पुरानो नियम दानियलको पुस्तक पढ्नुभयो भनेदेखि दानियल विदेशी साम्राज्यको सरकारमा थिए। शासन बदलियो, राजा बदलियो, तर दानियलको विश्वास कहिले पनि यहाँ बदलेको तपाईँ देख्नुहुन्न। आफ्नो विश्वासमा दानियल अडिग रहे, परमेश्वरलाई पछ्याउने कुरामा उहाँ अडिग रहे र परमेश्वरलाई निरन्तर रूपमा उहाँले पछ्याइराख्नु भएको कुरा हामी देख्न सक्छौँ। दानियलको पद गुम्न सक्थ्यो, दानियलको जीवन जोखिमपूर्ण थियो। राजनीति बदलिन्छ, तर परमेश्वरको सत्य स्थिर रहन्छ र दानियल निरन्तर रूपमा परमेश्वरको सेवा गर्दै जानुभयो र दानियल विजय पनि बन्नुभयो र दानियलको साथमा परमेश्वरको आशिष र परमेश्वरको अनुग्रह रह्यो। पाँचौँ कुरा, राजनीति सेवाको लागि हो, दमनको लागि होइन। फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, राजनीति सेवाको लागि हो, दमनको लागि होइन। मिका 6:8 अनुसार न्याय गर, करुणा, प्रेम गर र नम्रताको साथ परमेश्वरसँग हिँड भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। तपाईँ पुरानो नियम उत्पत्तिको किताबमा फर्केर जानुभयो भने योसेफको विषयमा हामीले धेरै पटक सुनेका छौँ, पढेका छौँ। योसेफ जेलबाट सरकारमा पुगे। उसले कहिले पनि बदला लिएन, बरु भोकमारीमा, अभावमा, चिन्तामा भएको मानिसहरूलाई, समाजलाई, देशलाई बचाएको कुरा हामी पाउँदछौँ। त्यसकारण एउटा साँचो नेता, साँचो अगुवा कुर्सीमा होइन, सेवामा चिनिन्छ। आज यी विषयमा तपाईँसँग मैले छोटो कुराहरू केही पवित्र धर्मशास्त्र बाइबलबाट राखेको छु र यो विषयमा अझै बुझ्न र जान्नको लागि आउँदा दिनहरूमा तपाईँले यो बेसी धरान भन्ने युट्युब च्यानल हेर्दै गर्नुहोस् र तपाईँको प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। यति भन्दै म आज तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।